हामीले स्केलेटल सिस्टमको कुरा गरिरहेको थियौँ। स्केलेटल सिस्टम अन्तर्गत चाहिँ के भन्छ, हामी चाहिँ
बना न तब पढियो अहिले।
एक्जियल स्केलेटन र एपेन्डिकुलर स्केलेटनसम्म पुगेको छौँ। पहिला एक्जियल स्केलेटनको बोनहरूको बारेमा पढ्छौँ र त्यसपछि एपेन्डिकुलरको बोनहरू पढ्ने, होइन? ल हेर्नुहोस्, एक नम्बर हामीले स्कलको बोनको बारेमा पढ्ने। त्यसपछि क्रमशः पढ्दै जान्छौँ।
भानुभक्तले रामायण लेखे। उनले
स्कलमा जम्मा 22 बोन हुन्छ। यसलाई चाहिँ
लेखे। उनले भक्तमाला प्रश्नोत्तर लेखे।
दुई भागमा बाँडिएको छ।
उनी आदिकवि हुन्। आदिकवि भानुभक्तले
एउटालाई हामी क्रेनियल भन्छौँ। हेर्नुहोस्, एउटालाई हामी के भन्छौँ?
कविताहरू लेखे।
क्रेनियल भन्छौँ र एउटालाई हामी
आदिकवि भनेको कविता लेखेको कवि
भानुभक्ताचार्य।
कविता लेखेको थिएन, कवि भनेको कविता लेखेको
फेसियल भन्छौँ।
उपन्यास नै लेखेको थियो।
जम्मा 22 बोन मध्ये क्रेनियलमा 8 बोन पर्छ भने फेसियलमा 14 वटा बोन पर्छ।
गर्नु काम छ त।
कति बोन त? 14 वटा बोन पर्छ टोटल है। ल हेर्नुहोस्, क्रेनियल बोन अन्तर्गत चाहिँ एउटा फ्रन्टल हुन्छ, फ्रन्टल एउटा हुन्छ। अर्को त्यस्तै पेराइटल हुन्छ। पेराइटल दुईटा हुन्छ। अर्को अक्सिपिटल हुन्छ। पेराइटल दुईटा, अक्सिपिटल एउटा हुन्छ। त्यस्तै अर्को टेम्पोरल हुन्छ दुईटा। अर्को एउटा हुन्छ स्फेनोइड। र एउटा हुन्छ इथमोइड। जम्मा चाहिँ कतिवटा त? 8वटा बोन हुन्छ। अब यसमा हामीले याद गर्नुपर्ने कुराहरू कस्तो छ भन्दाखेरि हेर्नुहोस्, यो अक्सिपिटल बोनमा एउटा फोरामेन हुन्छ जसलाई हामी भन्छौँ फोरामेन अफ, हेर्नुहोस्, फोरामेन अफ म्याग्नम भनेर भन्छौँ। तपाईँलाई यो क्वेसन सोधिराखेको हुन्छ, फोरामेन अफ म्याग्नम कहाँ पाइन्छ भने स्कलमा पाइन्छ। स्कलको पनि कुन बोन त? अक्सिपिटल बोनमा। र एउटा हुन्छ foramen of Monro. Foramen of Monro हुन्छ, यो चाहिँ ब्रेनमा पाइन्छ। ब्रेनमा कहाँ पाइन्छ त? ब्रेनमा। याद राख्नु होला यो। र यो फोरामेन अफ म्याग्नम जुन छ नि, यो चाहिँ याद गर्नु होला, यो लार्जेस्ट फङ्सनल फोरामेन हो।
अरे धनिया बुकनी देबे नै करले शुरुएमे दै छलै बुकनी।
सब बुकनी धनिया बुकनी बुकनी सबटा बुझलिए धनिया बुकनी।
लार्जेस्ट फङ्सनल फोरामेन हो, ठिक छ। सबभन्दा ठुलो फङ्सनल फोरामेन चाहिँ यही हुन्छ। हेर्नुहोस्, सबैभन्दा यहाँ सिक्नु होला है, सबैभन्दा ठुलो फोरामेन लार्जेस्ट फोरामेन यदि सोधियो भने लार्जेस्ट फोरामेन हुन्छ अब्टुरेटर फोरामेन। अब्टुरेटर फोरामेन भन्छौँ हामी। यो चाहिँ पेल्भिक बोनमा हुन्छ, पेल्भिक बोनमा हुन्छ है। अब फङ्सनल, लार्जेस्ट फङ्सनल सोधियो भने फोरामेन अफ म्याग्नम हुन्छ, फोरामेन अफ म्याग्नम, ठिक छ। ल, अनि हेर्नु यसमा के हुन्छ, यो एउटा फोरामेन भन्नाले चाहिँ, यो फोरामेन भन्नाले प्वाललाई बुझाउँदछ। फोरामेन भनेको के हुन्छ सोध्यो भने फोरामेन भनेको होल हो, होल, विशेष गरेर बोनमा रहेको प्वाललाई फोरामेन भनेर हामी भन्छौँ है। ल, याद गर्नुहोला, यो फोरामेन भनेको के हुन्छ त? होल हुन्छ। Largest functional foramen of magnum, largest foramen obturator pelvic बोनमा हुन्छ है। ल, त यसमा यो स्फेनोइड बोनमा याद गर्ने कुरा के छ? स्फेनोइड बोन जुन छ नि, यो चाहिँ बटरफ्लाई सेपको हुन्छ। कहिलेकाहीँ बटरफ्लाई सेप दिएन भने ब्याट सेप पनि भन्छौँ, ब्याटको प्वाख आकारको, ब्याटको प्वाख आकारको हुन्छ। ल, त्यसपछि छ फ्यासियल बोनहरू। फ्यासियल बोन 14वटा हुन्छ, यहाँ हेर्नुहोस्। ल, फ्यासियल बोन अन्तर्गत पर्ने बोन चाहिँ हेर्नुहोस्, दुईटा नजल बोन हुन्छ, नजल बोन दुईटा। अर्को हुन्छ इन्फेरियर नजल कन्की दुईटा, यसलाई हामीले टर्बिनेट बोन पनि भन्छौँ। अर्को बोन हुन्छ यसमा चाहिँ भुमर एउटा हुन्छ, नाकलाई दुई भागमा बाँडेको बिचमा। यो पाँचवटा नाकको बोन भयो, अहिलेसम्म पढ्नुभयो त्यो। अर्को ल्याक्रिमल हुन्छ, यो आँखाको निर हुन्छ, दुईटा हुन्छ। अर्को जाइगोमेटिक हुन्छ, गालाको बोन, जाइगोमेटिक बोन हुन्छ, यो पनि दुईटा हुन्छ। अर्को भनेको मेक्जिला हुन्छ, यो पनि दुईटा हुन्छ।
दुईटा।
अर्को हुन्छ मेन्डिबल, मेन्डिबल चाहिँ
मेन्डिबल। पेलाटाइन एउटा।
एउटा हुन्छ,
गङ्गा नेपालका सबैले
पेलाटाइन।
बियर्ड एरियावाला दाढी भएको एरिया हुन्छ नि, त्यो मेन्डिबल हो।
नेपालका
र अर्को पेलाटाइन हुन्छ,
पेलाटाइन। दुईटा।
यो दुईटा हुन्छ। जम्मा कति भयो त? 14 भयो। अब यसमा याद गर्ने कुराहरू के के छ, जस्तै हेर्नुहोस्, यो जाइगोमेटिक बोन जुन छ नि, यसलाई चिक बोन भनेर भन्छ, चिक बोन भन्छ। के भन्छ? चिक बोन, ठिक छ, याद गर्ने। मेन्डिबल एउटा मात्रै स्कल मध्येको बोन हो जुन मुभेबल हुन्छ। स्कल मध्येको कुन बोन मात्रै मुभेबल छ? मुभेबल बोन अफ स्कल, स्कलको यो एउटा मात्रै बोन मुभेबल छ, बाँकी कुनै मुभेबल हुँदैन। जोइन्ट सोधियो भने टेम्पोमेन्डिबुलर याद गर्नु।
स्कल मध्येको कुन जोइन्ट मुभेबल छ भने, जोइन्ट सोधियो भने टिएमजे, एउटा यो जोइन्ट मात्रै हुन्छ मुभेबल। बोन सोधियो भने कुन त? मेन्डिबल। प्यालाटाइन याद गर्नुहोला, यो यल सेपको बोन हुन्छ। यल सेपको पनि बोन छ हाम्रो शरीरमा, त्यो प्यालाटाइन हो। कुन बोन हो त? प्यालाटाइन। ठिक छ, यल सेपको हुन्छ। यसरी स्कलमा कति बोन भयो त? 22। अर्को एउटा सिक्नुहोस्, हेर्नुहोस् हाम्रो स्कल जुन छ, स्कलमा के हुन्छ यहाँ हेर्नुहोस्, स्कलमा 22 बोन भयो र अर्को इयर स्कलको 22 बोन त पढ्नुभयो, तर एउटा हाम्रो इयर ओसिकल्स जुन छ, इयर ओसिकल्स चाहिँ 6वटा र एउटा घाँटीमा बोन हुन्छ हाइवाइड बोन एउटा, यसलाई अनसोसियल बोन पनि भन्छ, पछि पढ्छौँ हामी।
तर नै बन्द करल लिखै छ।
त एउटा गरेर जम्मा 7 र 7 गरेर कति बोन? 29 अप्सन दियो, पहिला कति लगाउने? 29 लगाउने। 29 प्राय जसो अप्सनमा इयर ओसिकल छ, माइलियस इन्कस, अर्को एउटा बोन थप्यो, यसरी चाहिँ बोनहरू बढ्छ। ल, यो स्कल पढ्यो हामी हैन, स्कल। यसपछि छ भर्टिब्रा। अब भर्टिब्राको बारेमा बुझ्नुहोस् त, हेर्नु यहाँ सिक्नुहोस्। भर्टिब्रा जम्मा 33 वटा हुन्छ। ल, यसको पहिला बेसिक कुराहरू थोरै बुझौँ हामी। हेर्नुहोस्, यो एउटा भर्टिब्रा छ मान्नुहोस्, ठिक छ, यो एउटा भर्टिब्रा भयो मानौ। त भर्टिब्राको बिचमा प्वाल हुन्छ। यो भर्टिब्राको बिचमा के हुन्छ? प्वाल हुन्छ। त यो प्वाल जुन छ नि भर्टिब्राको बिचमा, यसलाई हामी भन्छौँ भर्टिब्रल फोरामेन। यो प्रत्येक भर्टिब्रामा हुन्छ, त्यसैले यो कतिवटा भयो त? 33वटा। भर्टिब्रा कतिवटा हुन्छ सोधियो भने 33वटा, अनि भर्टिब्रल फोरामेन पनि कतिवटा त? 33वटा। अनि यो सबै यसरी भर्टिब्रा एकमाथि अर्को गरेर बस्दाखेरि एउटा लामो प्वाल बन्छ सबै भर्टिब्रल फोरामेन मिलेपछि, त त्यसलाई हामी भन्छौँ भर्टिब्रल क्यानाल। यो हुन्छ एउटा। अनि यो एक माथि अर्को बसेकोले यसलाई भर्टिब्रल कोलुम पनि भन्छौँ, एउटा हुन्छ।
ख्यालै नमिदेखि भेल।
ठिक छ, यसरी याद गर्नुहोला। र अर्को के छ हेर्नुहोस्, यो एउटा भर्टिब्रा छ, यो एउटा भर्टिब्रा छ,
हमरा नै बजाएको नि।
यसको बिचमा चाहिँ यसरी भर्टिब्रल डिस्क हुन्छ, याद गर्ने। त भर्टिब्रल डिस्क सोधियो कतिवटा हुन्छ भने भर्टिब्रल डिस्क चाहिँ 32वटा हुन्छ। भर्टिब्राको बिचमा के रहेको हुन्छ? भर्टिब्रल डिस्क रहेको हुन्छ। यसको नाम हो भर्टिब्रल डिस्क। ठिक छ। ल, अब यो बेसिक कुरा बुझ्यौँ हामीले। यसपछि अब हामी सिक्छौँ भर्टिब्राको कुराहरू। ल हेर्नुहोस्, भर्टिब्रा त हाम्रो जम्मा 33वटा छ, त 33वटाको बारेमा क्रमशः जान्नुपर्छ। अब ल हेर्नुहोस्, 33वटा मध्ये सर्भाइकल भर्टिब्रा 7वटा, थोरासिक भर्टिब्रा 12वटा, लम्बर भर्टिब्रा 5वटा, स्याक्रल भर्टिब्रा 5वटा र ककिक्स चाहिँ 4वटा हुन्छ। जम्मा कति भयो त? 33। अब यो सबैको बारेमा हामी सिक्छौँ। यहाँ हेर्नुहोस् त, यसरी cervical C1, C2, C3, C4, C5, C6 यसरी क्रमशः हुन्छ, ठिक छ।
कोन डट लगा लिखेको छ?
C7 ल 7वटा हुन्छ यो। C1 त्यस्तै C2, C3, C4, C5, C6, C7 जम्मा यो सर्भाइकल भर्टिब्रा 7वटा हुन्छ। कतिवटा हुन्छ? 7वटा हुन्छ। यसलाई हामी नेक बोन पनि भन्छौँ, याद गर्नुहोला। के भन्छौँ हामी अर्को यसलाई? नेक बोन भनेर पनि भन्छौँ, ठिक छ। ल यसरी नेक बोन भनिन्छ। ओके, अब हेर्नुहोस्, यो C1 जुन छ यसलाई हामीले एटलस भनेर पनि भन्छौँ। यसैलाई अर्को नाममा एस बोन भनेर पनि चिनिन्छ। यो सबैभन्दा सानो भर्टिब्रा हो, याद गर्ने। तर यसमा पाइने ठुलो फोरामेन चाहिँ सबभन्दा ठुलो फोरामेन हुन्छ, बुझ्नुभयो? भर्टिब्रा सबभन्दा सानो हो, तर भर्टिब्रा मध्येको सबभन्दा ठुलो फोरामेन कुन भर्टिब्रामा? त यसमा। प्रत्येक भर्टिब्रामा एउटा फोरामेन छ नि, हो, त यसमा सबभन्दा ठुलो फोरामेन छ, लार्जेस्ट भर्टिब्रल फोरामेन। एक्सिस जुन छ, यो एक्सिस हेर्नुहोस्, एक्सिसलाई हामीले C2लाई हामी एक्सिस भन्छौँ, नो बोन पनि भन्छौँ। यसमा एउटा प्रोसेस हुन्छ जसको नाम हो ओडोन्टोइड प्रोसेस।
हमरा चम्मच ले आथि देना।
तपाईलाई क्वेसन दिन्छ ओडोन्टोइड प्रोसेस कुन बोनसँग सम्बन्धित भने C2।
लिखैयो सब बोलि देबै तऽ कुछो नहि बुझै, बोलि देबै।
3, 4, 5, 6 मा केही पढ्नु पर्दैन, ठिक छ। 7 मा याद गर्नुहोला, यसलाई हामीले सर्भाइकल प्रोमिनेन्स भन्छौँ। सर्भाइकल प्रोमिनेन्स भन्छौँ। यो सबैभन्दा ठुलो लार्जेस्ट सर्भाइकल भर्टिब्रा हो। सर्भाइकल मध्येको सबभन्दा के छ यो? ठुलो छ। सर्भाइकलको सात मध्ये, सबै मध्ये होइन। यसपछि हेर्नुहोस्, यसपछि यहाँ हुन्छ T1, T2, T3, T4, यसरी क्रमशः T5, एकैचोटि क्रमशः T12 भयो। हेर्नुहोस्, T1 देखि लिएर T1 देखि एकैचोटि T12 भयो। यसलाई हामी थोरासिक भर्टिब्रा भन्छौँ। यो याद गर्ने सबैभन्दा धेरै सङ्ख्यामा रहेको भर्टिब्रा हो, most numerous vertebra, most numerous vertebra. सबभन्दा धेरै सङ्ख्यामा कुन भर्टिब्रा छ त?
ओ अच्छा, अचार वाला छै।
थोरासिक भर्टिब्रा छ, ठिक छ। मतलब न्युमेरस भनेको धेरै सङ्ख्यामा। यसपछि हुन्छ यहाँ L1, L2, L3, L4, L5। हेर्नुहोस्, L1 भयो, L2 भयो, L3 भयो, L4 भयो, L5 भयो। क्रमशः यो कतिवटा हुन्छ? 5वटा। अब हेर्नुहोस्, हामीले माथि तपाईहरुले नर्भस सिस्टममा पढ्नु होला, यहाँ ब्रेन हुन्छ र ब्रेनबाट स्पाइनल कोर्ड क्रमशः आएको हुन्छ।
त स्पाइनल कोर्ड जुन छ, सिक्नुहोस्, यो ब्रेन छ र ब्रेनबाट स्पाइनल कोर्ड जुन आएको छ त्यो क्रमशः L1सम्म आएको हुन्छ।
देखी न कनिया केहन लगै छै।
हेर्नुहोस् कहाँसम्म त L1सम्म आएको हुन्छ, याद गर्ने।
झाँपल रे। कखन मच्छर गेलै?
ल यसरी त सोध्छ तपाईलाई कुन भर्टिब्रामा स्पाइनल कोर्ड इन्ड हुन्छ भने स्पाइनल कोर्ड इन्ड हुने भनेको
तऽ गिरल रहतौ कखनो तऽ हमरा की करब, भुजैत कला गिरल हेतै।
मच्छर छै कि नहि छै।
L1 मा हो। L2 लाई छोडिदिने, L3 र 4 को बीचमा लम्बर पंक्चर गरिन्छ यहाँ, याद गर्ने।
हे तुरन्ते झाँपि देने छियै रे। बुझल हेतै तऽ हेतै।
L3 र 4 को बीचमा के गरिन्छ? लम्बर पंक्चर गरिन्छ। सोध्छ लम्बर पंक्चर कुन भर्टिब्रामा गरिन्छ भने L3 र L4 को बीचमा गरिन्छ,
कथी नाटक करलकौ भुट्टी? चुप, एकोटा नहि पढ़ऽ दै छै हमरा।
ऊपरे अपने चलि देखि न।
ठिक छ। अनि L5 मा याद गर्नुहोला, यो सबैभन्दा ठुलो लार्जेस्ट अनि हेभिएस्ट भर्टिब्रा हो। हेभिएस्ट भर्टिब्रा, सबभन्दा ठुलो र गरुङ्गो भर्टिब्रा लम्बर भर्टिब्रा हो। ओके, यसपछि हेर्नुहोस्, यसपछि हामीले स्याक्रल भर्टिब्रा हुन्छ। यसरी S1 भयो, S2 भयो, S3 भयो, S4, S5, S1 देखि S5 सम्म हुन्छ।
रे अरू गिरे त तोरे।
यसलाई स्याक्रल भर्टिब्रा भन्छौँ। यो के हुन्छ हेर्नुहोस्, सुन्नु, 21 वर्षपछि फ्युज हुन्छ, फ्युज्ड भइहाल्छ। फ्युज भनेको एक आपसमा टाँसिन्छ र टाँसेर एउटा बनिहाल्छ। यसलाई फ्युज्ड भर्टिब्रा पनि भन्छौँ। 21 वर्षपछि एडल्ट अवस्थामा हुन्छ, एक आपसमा टाँसिहाल्छ यो यसरी त एउटै भइहाल्छ अनि यो मुभमेन्ट गर्दैन। यसपछि हुन्छ ककिक्स। हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, यसलाई हामी ककिक्स भन्छौँ। हेर्नु, यो चाहिँ स्याक्रल थियो, यो चाहिँ ककिक्स भयो। यो ककिक्स पनि 21 वर्षपछि फ्युज भएर एउटै बनिहाल्छ। एउटा बन्छ, ठिक छ, 21 वर्षपछि। त यो चाहिँ हेर्नुहोस्, 5वटा स्याक्रल थियो र 4वटा ककिक्स फ्युज भएर दुईटा बन्यो त 7 घट्यो। त्यसैले एडल्टमा हामी भर्टिब्रा 26 भन्छौँ। कहिलेकाहीँ अप्सन 33 दिँदैन भने 26 लगाउँछौँ, किनभने यो फ्युज भएपछि दुईटामा घटिसकेको हुन्छ। यो एक आपसमा फ्युज भएकोले मुभमेन्ट पनि गर्दैन। के गर्दैन? हो, मुभमेन्ट गर्दैन। त यसलाई हामीले इमुभेबल भर्टिब्रा पनि भन्छौँ। त यहाँ कहिलेकाहीँ तपाईँलाई सोध्छ क्वेसन, इमुभेबल भर्टिब्रा कतिवटा भने सिक्नुहोस्, इमुभेबल हुन्छ 9वटा र मुभेबल हुन्छ 24वटा। छ। ल हेर्नुहोस्, यसरी याद गर्ने, इमुभेबल हुन्छ, इमुभेबलमा गर्दैन। अर्को यसमा याद गर्नु होला, ककिक्स भर्टिब्रा जुन पढ्नुभयो नि हो, ककिक्सलाई अर्को अर्को जस्तै हेर्नुहोस्, ककिक्सलाई हामीले यो त एउटा पहिला बुझ्नुहोस् भेस्टिजियल पार्ट हो यो, ककिक्स र भेस्टिजियल पार्ट। अर्को यसलाई हामीले कौडल भर्टिब्रा पनि भन्छौँ। सोध्छ कौडल भर्टिब्रा भनेको के हो भने ककिक्सलाई भन्छ, एन्टी क्लिनिकल पनि भन्छ।
यसलाई रिड्युस्ड ह्युमन टेल पनि भन्छ, मानिसको हराउँदै गरेको पुच्छर, रिड्युस्ड ह्युमन टेल, ठिक छ। रिड्युस्ड ह्युमन टेल भनेर भनिन्छ त कक्सिक्सलाई नै भन्छौ। ओके, ल याद गर्नुहोला यो। त यसरी यो भर्टिब्राको कुराकानी भयो। के पढ्यौ हामी? यो भर्टिब्राको बारेमा पढ्यौ। ल यसपछि अब हामीले हेर्नुहोस्, अब भर्टिब्रा पछि अर्को छ रिब्स र स्टर्नम। हेर्नुहोस् त यहाँ के छ?
अरे बौआ, कुछो नहि भेल छौ ओहिमे।
रिब्स र
कहाँ हम कहै छी।
हम ओहिमे देखने रहियै एकटा गिरल रहै तऽ पियज वलामे नहि, बाटीमे तऽ हम निकालि देलियै।
रिब्स र अर्को के छ? स्टर्नम छ। एकैछिन है,
मैच बनबै छियै? गर्मीमे मैच बनबै।
एकटा बनाउनु अभी आबै छै।
कथी रह?
बनाबऽ ने बनाबऽ कऽ आबै छै।
पढ़ी न।
हँ।
पढ़ी न तऽ
बनबो।
सोशल लए कऽ पढ़ न।
सोचला तऽ पढ़ै छियै, देख टाइप कर लै आबै।
पाजीकर।
हेर्नुहोस् के छ त। अब रिब्स र स्टर्नमको कुराकानी हामी गर्छौँ। यहाँ सिक्नुहोस् त, हेर्नु, रिब्स र स्टर्नमको बारेमा पढ्ने।
ए बात बात तू नात करे। पढ़ल नहीं तऽ।
कहीं लाग बैठे।
हम अपन लए कऽ बैठलियै, तू बैठले।
हेर्नुहोस्, यो स्टर्नम भयो, के भयो त?
देबो ने।
स्टर्नम भयो।
की कर जानी देबो तऽ अपन खेलै छै तब तऽ।
हमरा मच्छर।
नहि छै मच्छर नहि छै।
ल यसलाई हामीले स्टर्नम भनेर भन्छौँ।
एगो मच्छर कथी के बात भेलै?
अखन गेलौ।
केना करी?
जाम देने छौ ना।
हेर्नुहोस्, यो स्टर्नम जुन छ यसलाई चाहिँ चेस्ट बोन पनि भनिन्छ।
दबाई कारण फेरि नै आबै छ असली दबाई करल।
ए तऽ अपने
त्यसै गरी यसलाई ब्रेस्ट बोन पनि
अपने बारेमा रे।
दाँती धो रुकना रे।
भन्छ। चेस्ट बोन, ब्रेस्ट बोन भन्यो भने स्टर्नम हो।
रस निकाल्ने न। रस निकाल्ने न, फेरि दियो।
यसलाई अर्को नाममा हामीले
रस निकाल्यो न, फेरि दियो।
टाई बोन पनि भन्छौँ। टाई जस्तो बस्ने भएकोले टाई बोन भनिन्छ। यो एउटा फ्ल्याट बोन हो, फ्ल्याट बोन हो, यो चेप्टो हार्ड हो।
एहिमे केना ढुकि गेलै यार? हम एकरा धोके दियौ मच्छर।
अनिल जाम मच्छर।
यहाँबाट याद गर्नुहोला, बोन म्यारो एस्पिरेसन गर्न मिल्छ।
नहि, एहिमे केना चलि गेलै? लाउ आ लोहिया के लाइके जाम नहि तऽ जाम नहि छौ।
सोध्छ कहिलेकाहीँ बोन म्यारो एस्पिरेसन कुन बोनबाट गरिन्छ?
लोहिया अलगा के जाम का। नहि नहि नहि,
बोन म्यारो एस्पिरेसन भनेको बोन म्यारो झिक्ने, बोन म्यारोसँग सम्बन्धित
गिरै छै सर, दबाई असर कर देलकै।
यार, अपनो बारल छ।
जाँच गर्नको लागि बोन म्यारोलाई निकाल्छ नि, हो त यहाँबाट निकालिन्छ।
कवितो केना बनलै?
बोन म्यारो निकाल्ने बोनहरू हेर्नुहोस्, बोन म्यारो एस्पिरेसन गर्न
उठ कऽ करबी कर।
तोरा कहि मारबै केना?
सक्ने बोनहरू यहाँ सिक्ने। बोन म्यारो एस्पिरेसन गर्न सक्ने बोन चाहिँ
यार, कथी आबै छै देखी।
एक घन्टा पढ़ देने रहियै।
पढ़।
पेल्भिक, सबभन्दा राम्रो
राणा शासनको उद्देश्य कथी भनेर पूरा
20 मिनट पढ़।
स्टर्नम।
नीति उल्लेख गर्नुहोस्। उद्देश्यको।
3 नम्बर हुन्छ रिब्स र 4 नम्बर हुन्छ टिबिया। यो सबैबाट गर्न मिल्छ, तर सबभन्दा राम्रो कुन हो? पेल्भिक बोन हो। याद गर्ने कुन बोन? ल यो के सिक्नुभयो? बोन म्यारो एस्पिरेसन गर्ने बोनहरू, यो बोनबाट बोन म्यारो एस्पिरेसन गर्न मिल्छ। हेर्नुहोस्, अब स्टर्नम बोनको चाहिँ तीनटा पार्ट हुन्छ। एउटा यहाँ सिक्नुहोस् त, एउटा माथिल्लो पार्ट, यसलाई हामी भन्छौँ म्यानुब्रियम।
र तल्लो पार्टलाई हामी भन्छौँ जिफोइड प्रोसेस, वा यसैलाई अर्को नाममा भन्छ जिफिएस्टर्नम। र यो बिचको पार्टलाई भनिन्छ बडी। तिनटा पार्ट हुन्छ है। ल, कति पार्ट हुने भयो त? तिनटा पार्ट हुने भयो। ओके, ल अब हेर्नुस्, यो चाहिँ अब रिब्सको कुरा गर्छौँ हामी। सिक्नुहोस् त राम्ररी। रिब्स जुन छ, रिब्स चाहिँ जम्मा 24वटा हुन्छ, 12 पेयर्स हुन्छ।
रे सुरज, ओहिमे से लाबे खाय ले तऽ।
अनि यसको टाइप सोधियो भने रिब्स तीन प्रकारको सिक्नु। रिब्स तीन प्रकारकोमा के छ? एउटालाई हामी भन्छौँ ट्रु रिब्स, ट्रु रिब्स भन्छौँ। एउटालाई भन्छौँ फल्स रिब्स, फल्स रिब्स भन्छौँ। र एउटालाई भन्छौँ हामी फ्लोटिङ रिब्स, फ्लोटिङ रिब्स। ल, यसरी तीन किसिमको रिब्सहरू हुँदो रहेछ है। ल हेर्नुहोस् त, ट्रु रिब्स भनेको कस्तो रिब्स हो? जुन डाइरेक्ट स्टर्नममा जोडिएछ। हेर्नुहोस्, हेर्नुहोस्, यो 1 देखि 7 सम्म डाइरेक्ट स्टर्नममा जोडिएको छ। 1 देखि 7 सम्मलाई भन्छौँ ट्रु रिब्स। जम्मा 14वटा हुन्छ, 7 पेयर्स हुन्छ, 7 जोडी। अर्कोपट्टि पनि हुन्छ नि हो। फ्लोटिङ रिब्स भनेको स्टर्नममा नजोडिएर रिब्समै जोडिएको हुन्छ। हेर्नुहोस् कहाँ जोडिएछ? रिब्समै जोडिएछ। यसमा 8, 9 र 10 पर्छ। यसमा कुन कुन पर्छ? 8, 9 र 10, तिनटा, 3 पेयर्स हुन्छ। छवटा हुन्छ पेयरमा, 3 पेयर्स हुन्छ। र अर्को दुईटा हुन्छ कहीँ पनि जोडिएको हुँदैन, त्यसैले यसलाई फ्लोटिङ भन्छौँ। यसरी यसमा चाहिँ 11 र 12 पर्छ, जम्मा 4वटा हुन्छ, 2 पेयर हुन्छ, 11 र 12। यो सोधिरहेको हुन्छ है कहिले काहीँ। ल, यसरी रिब्सहरू भयो, ठिक छ। अर्को के याद गर्नु होला, हेर्नुहोस्, रिब्स जुन स्टर्नममा जोडिएको छ नि, त यहाँ यो चाहिँ कोस्टल कार्टिलेजद्वारा जोडिएको हुन्छ। डाइरेक्ट रिब्स र स्टर्नम त बोन बोन छ, त यो कार्टिलेज हुन्छ। यहाँ रिब्स र स्टर्नमलाई जोडेको कार्टिलेजको नाम के हो त? कोस्टल कार्टिलेज।
ढोका लगा रे।
याद गर्ने, कोस्टल कार्टिलेज हामी भन्छौँ। हेर्नुहोस्, ठिक छ। अर्को सिक्नुहोस्, यहाँ हेर्नुहोस् त, यो रिब्स र रिब्सको बिचमा स्पेस छ कि छैन? हो, यो स्पेसलाई भनिन्छ इन्टरकोस्टल स्पेस, इन्टरकोस्टल स्पेस भन्छौँ।
चुप न रे।
यो कति हुन्छ सोधियो भने 11 पेयर हुन्छ, 22वटा। यो चाहिँ 22वटा हुन्छ।
पेयरमा 11। यसमा एउटा मसल्स हुन्छ, त्यसलाई इन्टरकोस्टल मसल भन्छ, ठिक छ। 11 पेयर 22वटा हुन्छ, पेयरमा 11 भन्ने। त यसरी याद गर्नुहोला, ठिक छ। हेर्नुहोस्, अर्को एउटा के सिक्नुहोला, हेर्नुहोस् यहाँ के छ, यो रिब्स भयो, यहाँ स्टर्नम भयो, फेरि यता रिब्स हुन्छ। यो त पछाडि दुइटै मोडिएर कहाँ जोडेको छ? थोरासिक भर्टिब्रामा। अनि यो सबै मिलेर एउटा क्याभिटी बन्छ, जसलाई कुन क्याभिटी भन्छौँ हामी? थोरासिक क्याभिटी भन्छौँ है। त तपाईँलाई क्वेसन दिइदिन्छ, थोरासिक क्याभिटी कति बोन मिलेर बनेको? थोरासिक क्याभिटी वा थोरासिक क्याभिटीलाई थोरासिक केज पनि भन्छ।
डोका लगा न रे।
त यसमा कुन कुन बोन भयो हेर्नुहोस्, रिब्स भयो, स्टर्नम भयो र थोरासिक भर्टिब्रा भयो। त रिब्स 24, स्टर्नम एउटा, थोरासिक भर्टिब्रा 12, जम्मा 37 बोन। त थोरासिक क्याभिटी वा थोरासिक केज कति बोन मिलेर बनेको? 37 बोन मिलेर बनेको। याद राख्ने, यो इम्पोर्टेन्ट छ है। थोरासिक क्याभिटी वा थोरासिक केज सोध्छ कति राम्ररी हेर्नुहोला। नेक्स्ट सुन्नु, काहीँ तपाईँलाई सोधिदिन्छ भने 25 बोन हुन्छ, रिब्स र स्टर्नम हुन्छ। गर्नुहोला राम्रोसँग। थोरासिक क्याभिटी कति बोन त? 30 बोन, थोरासिक बोन। चेस्ट सोधियो कति बोन भने चेस्ट चाहिँ स्टर्नम ले एक्जियल स्केलेटनको सबै कुरा पढिसक्नुभयो। हेर्नुहोस्, स्कल पढ्नु तपाईँहरूले, रिब्स, एपेन्डिकुलर स्केलेटन के पढ्छौँ हामी अब? एपेन्डिकुलर स्केलेटनको बारेमा पढ्छौँ। एपेन्डिकुलरमा के के छ? Upper limb, lower limb, shoulder girdle र पेल्भिक गर्डल बारेमा पहिला हामी पढ्छौँ। हेर्नुहोस्, अप्पर लिम्बको कुरा गर्ने। ल सुन्नुहोस् त, अप्पर लिम्ब अन्तर्गत चाहिँ टोटल 30 इन्टु 2 गरेर 60वटा बोन हुन्छ। 60 बोन हुन्छ हैन। ल हेर्नुहोस्, पर्ने बोनहरू हामी अहिले फोटो पनि हेर्ने, पहिला हामी थोरै यसको हेर्नुहोस्। अप्पर लिम्ब अन्तर्गत पर्ने बोन अन्तर्गत चाहिँ एउटा ह्युमेरस हुन्छ, एउटा रेडियस हुन्छ, एउटा अल्ना हुन्छ, एउटा कार्पल हुन्छ 8वटा, मेटाकार्पल्स हुन्छ
कहिया रे?
5वटा,
नहि अपना केना।
फ्ल्यान्जिज हुन्छ 14वटा, जम्मा 30 भयो।
छै।
30 र यो दुईटा भएकोले 60। ल हेर्नुहोस्, यहाँ सिक्नुहोस् त, यहाँ तपाईँहरूले हेर्नुहोस्। ल यो हाम्रो स्कापुला बोन भयो, यसमा यसरी खाल्डो हुन्छ, यो ह्युमरस भयो, ह्युमरस, ठिक छ।
यसपछि यहाँ हुन्छ रेडियस, अर्को हुन्छ अल्ना। ल, यहाँ कार्पल्स हुन्छ 8वटा, त्यसपछि मेटाकार्पल्स र त्यसपछि के हुन्छ? फ्ल्यान्जिज हुन्छ। फ्ल्यान्जिज कतिवटा हुन्छ त? 14, तीनटा हुन्छ। हेर्नु, लाई भन्छौँ हामी ना, यहाँको बोनलाई मेटाकार्पल र फ्ल्यान्जिज। यस्तो दुईटा छ त, एउटामा 30 र अर्कोमा 30 गरेर तपाईलाई सोध्छ क्वेसन कि राइट अप्पर लिम्बमा कति बोन भने 30, लेफ्ट अप्पर लिम्बमा कति बोन 30, राइटमा पनि 30, लेफ्टमा पनि 30। एउटा सिधै लिम्ब भनिदियो भने 60, दुइटै आइहाल्छ। त्यसैले ल, अब यसमा याद गर्ने कुराहरू के के छ सिक्नु। तपाईको याद गर्नुहोला, ह्युमरस बोनलाई हामी फनी बोन भनेर भन्छौँ, सबैभन्दा बढी चल्ने भएकोले यसलाई सोसियल बोन पनि भनिन्छ। सोसियल बोन मेनली क्लाभिकललाई भन्ने हो, यो P2 हो, P1 चाहिँ क्लाभिकल हुन्छ, पछि पढ्नुहुन्छ। रेडिसको फ्र्याक्चरलाई कोलिज फ्र्याक्चर भन्छ, याद राख्ने। फर्स्ट एडमा कोलिज फ्र्याक्चर कुन बोन फ्र्याक्चर हो? रेडियस बोनको जुन मोस्ट कमन फ्र्याक्चर छ नि, मोस्ट कमन फ्र्याक्चर कुन फ्र्याक्चर? कोलिज फ्र्याक्चर। कुन बोनको? रेडियस बोनको। अल्नामा जान्नु परेन। कार्पल्स बोनमा तपाईहरुले नाम याद गर्नुस्। हेर्नुस्, कार्पल्स बोन अन्तर्गत चाहिँ 8 कार्पल्स पर्छ। एउटा हुन्छ यसमा एस्केफोइड, अर्को हुन्छ लुनेट, अर्को हुन्छ यसमा ट्रेपेजोइड। सबै एउटा एउटा हो, एउटा एउटा हुन्छ। अर्को पिसिफर्म हुन्छ, पिसिफर्म हुन्छ एउटा। अर्को ट्रेजिक्विन्टेल, ट्रेपेजियम पनि भन्छौँ यसलाई है, एउटा। ठिक छ। अर्को यसमा ट्राइक्विटेरम हुन्छ, जसलाई हामीले ट्रेजिपेजियम पनि भन्छौँ। ल, अर्को एउटा हुन्छ क्यापिटेट र एउटा लास्ट हुन्छ ह्यामेट। यो सबै कार्पल्स बोन हो, 8वटा। यसको निमोनिक्स छ, She looks too pretty, she looks too pretty, तिनी धेरै राम्री छिन्। ट्राई टु क्याच हर, सम्हाल्ने कोसिस गर। हेर्नुहोस्, पहिलो अल्फाबेटबाट यो नामहरू आएछ र त्यही अर्डरमा मैले लेखेको पनि छु। ल, यो निमोनिक्स भयो, यसलाई याद गर्ने। यसमा चाहिँ याद गर्नुहोला, सबैभन्दा ठुलो कार्पल एस्केफोइड हो। सबैभन्दा ठुलो कार्पल्स मध्येको ठुलो कुन भयो? एस्केफोइड। र सबैभन्दा बढी डिस्लोकेट हुने लुनेट, डिस्लोकेट एक आपसबाट छुटिने लुनेट। र सबैभन्दा सानो पिसिफर्म हो।
पिसिफर्म, ठिक छ। ह्यामेट याद गर्नु होला, यो हुक सेपको हुन्छ, हुक सेपको।
काल्हि उएह लिखियौँ।
हुक सेपको कुन बोन हुन्छ सोधियो भने hamate. Largest carpal scaphoid, smallest. Hello, सुनिराख्नु भएको छ मलाई? किन मिटिङ भइहाल्यो? एकैछिन है। जितेन्द्र सर आइहाल्नुभयो मिटिङमा त।
हेलो।
हेलो जितेन्द्र सर आइहाल्नु भयो?
हजुर सर।
एकैछिन ल, 2 मिनट ल।
ए ल ल ल, म तपाईँलाई
मलाई होस्ट बनाउनु त, यहाँ होस्ट तपाईँ बनिसक्नु भएको छ।
ए ए ए ल ल। ल भयो।
ल ओके, ल हेर्नुहोस् त के कुरा गर्दै थियौँ हामीले। सुन्नु, अरूजनाले बन्द राख्नु होला माइकलाई। एकैछिन हामी 2 मिनट मात्रै अब कुरा गर्छौँ। यो ठुलो स्केफोइड हो, सानो, ए सरी स्क्रिन सेयर भएको छैन होला, एकैछिन ल। हेर्नुहोस्, ठुलो चाहिँ स्केफोइड, सानो लुनेट अनि सरी पिसिफर्म र डिसलोकेट हुने लुनेट, ह्यामट हुक सेपको हुन्छ। यो कार्पल्सहरू पढ्नु हो, मेटाकार्पल्समा केही पनि छैन। फ्लेन्जिजमा याद गर्नुहोला, यो मोस्ट न्युमेरस बोन हो। सबैभन्दा धेरै सङ्ख्यामा हाम्रो शरीरमा कुन बोन हुन्छ? फ्लेन्जिज हुन्छ। मोस्ट न्युमेरस बोन 56वटा हुन्छ। यो फ्लेन्जिज एक्लै 56 हुन्छ 206 मध्ये। यसरी याद गर्ने, ठिक छ। ल अर्को तपाईलाई क्वेसन दिइदिन्छ, ह्यान्डमा कति बोन? यहाँ सिक्नुहोस् त थोरै, हेर्नुहोस् यो अप्पर लिम्ब छ नि, यो सोल्डरदेखि हेर्नु यहाँ राम्ररी बुझ्ने, सोल्डरदेखि इल्बोसम्मलाई भन्छौँ हामी आर्म। यो आर्म भयो। कति बोन यसमा? एउटा बोन। कुन बोन? ह्युमरस बोन। यो इल्बोदेखि रिस्टसम्मलाई भनिन्छ फोर आर्म। कति बोन? दुईटा बोन। कुन कुन? Radius plus ulna. यस पछिलाई भनिन्छ ह्यान्ड, यसको नाम हो ह्यान्ड, ठिक छ। ह्यान्डमा कति बोन? 27 बोन। कुन कुन बोन? कार्पल्स, मेटाकार्पल्स प्लस फ्लेन्जिस। यो राम्ररी यादै गर्ने, म यहाँ लेखाउँछु। हेर्नुहोस्, सोध्छ आर्ममा कति बोन भने एउटा बोन, बोन बोन। फोर आर्ममा कुन कुन बोन? दुईटा, रेडियस प्लस अल्ना। अनि ह्यान्डमा कति बोन हुन्छ? 27। यसमा carpals plus metacarpals plus phalanges. ल यसरी राम्ररी याद गर्ने यो सबै है। ल अर्को सोधिदिन्छ तपाईलाई, यसमा लङ बोन कतिवटा हुन्छ? त कार्पल हटाइदिनु, बाँकी सबै लङ बोन हो। कार्पल्स अस्ति नै पढाएको थिएँ नि, कार्पल्स बाहेक सबै लङ बोन। त कार्पल्स हटाइदिनु भयो, कार्पल्स भनेको 8 दुना 16वटा घट्यो हो। कार्पल्स बाहेक सबै लङ बोन हो। तपाईलाई क्वेसन यसमा दिन सक्छ, लङ बोन कतिवटा भने यहाँ लेखिदिन्छु, हेर्नुहोस्। लङ बोन कतिवटा यसमा? त 60 मध्ये 16 घट्यो, 44वटा। सर्ट बोन कति? त 14वटा। दुईटा त कार्पलमा सेसामोइड छ नि पिसिफर्म वाला, दुईटा हुन्छ यसमा सेसामोइड बोन। ल यसरी याद गर्नुहोला। हेर्नुहोस् त अप्पर लिम्बको कुरा भयो। आज यति पढौँ, जितेन्द्र सरको अब क्लास हुन्छ तपाईँहरूको, ठिक छ? बुझ्नुभयो त सबैजनाले? हेलो
हजुर सर, बुझ्यो।
ल
सर्ट बोन त्यो कति भन्नुभयो सङ्ख्या?
14वटा, दुईटा 16वटा कार्पल मध्ये एउटा त पिसिफर्म छ नि त, त्यो दुईटा पिसिफर्म सेसामोइडमा पर्छ। जितेन्द्र सर कहाँ जानुभयो?